हेलो एन्ड नमस्ते everyone and welcome back to my channel. आजको हाम्रो यो भिडियो रहेको छ एनजिसीको news and update. First update रहेको छ पिएमएनसीको रिजल्ट रहेको छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ टप 50 मात्र देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ टप 128 चाहिँ क्वालिफाई हुने हो र अझै पनि उनीहरूको चाहिँ 2 अथवा 3 दिनको म्याच चाहिँ बाँकी रहेको छ र तपाईँहरूले चाहिँ त्यसको क्लिप अगाडि स्क्रिनमा हेर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई गेमिङ ग्याजेट जस्तै हेडफोन, इयरफोन, म्याग्नेटिक कुलर चाहिएको छ भने jupiter.np लाई कन्ट्याक्ट गर्नुहोला र मेरो प्रमो कोड MandeepYT use गर्नुभयो भने चाहिँ तपाईहरुले डिस्काउन्ट पनि पाउनुहुन्छ र उनीहरूको चाहिँ इन्स्टाको लिंक कमेन्ट सेक्सनमा रहेको छ, त्यहाँबाट गएर तपाईहरुले किन्न सक्नुहुन्छ। नेक्स्ट अपडेट रहेको छ DRS, T2K र AST लाई चाहिँ कुन स्टेजमा चाहिँ PMNC को इन्भाइट आउँछ भनेर त्यस रिगार्डिङ रहेको छ। त्यसको नि सानो क्लिप तपाईहरुले अगाडि स्क्रिनमा हेर्न सक्नुहुन्छ।
पिएमएनसीमा त इन्भाइट होला नि हजुरहरूलाई। त्यही अस्ति पिएमटिजीबाट टप 10लाई 64मा इन्भाइट रे केटा।
पिएमएनसीमा कुन स्टेजमा एन्ट्री हुन्छ फिक्स भयो कि नै त ब्रो रे? पिएमएनसीमा राउन्ड अफ 64मा होला मेबी।
तर राउन्ड अफ 64 त कस्तो हो त नि यार, पिएमएसएल खेलेको टिमलाई त सेमी फाइनलसम्म त पुऱ्याउनु पर्छ नि होइन?
डोक्स
राउन्ड अफ 64 त जो त होइन भने
32मा दिनु पर्थ्यो नि।
32 नि होइन, 32 पछि के हुन्छ, 16 हुन्छ र है।
अँ,
32सम्म दिनु पऱ्यो कि त 16मा दिनुपर्ने हो कि फाइनलमा दिनुपर्ने हो क्या?
यसरी खेलेकोलाई।
एसएल खेलेको टिमलाई त फाइनलसम्म दिए त अलिक सजिलो हुन्छ नि।
अनि त्यही त।
कुन टिममा हो अहिले? म एसएलमा छु यार अहिले। पिएमएनसीको लाइनअप ग्याङ्स्टा, म, चरी, त्यसपछि हाम्रो जेन, असासिनलाई नि ल्याउँछु पख न। पिएमएनसीबाट हल्का स्लट यताउति भयो भने असासिनलाई पनि तान्छु म।
I got
अझ मैले त लाइनअप कस्तो बनाउनु लाग्छ थाहा छ? जेन, म, असासिन अनि एकजना चाहिँ अब खोज्नुपर्छ, सुयोग।
र नेक्स्ट अपडेट रहेको छ PMWC बाट चाहिँ CR7 होरालाई चाहिँ अफर आएको थियो र उहाँले चाहिँ सेयर गर्नुभयो कि उहाँ जानुहुन्छ कि नै भनेर, त्यसको पनि सानो क्लिप तपाईँहरूले अगाडि स्क्रिनमा हेर्न सक्नुहुन्छ।
आज मेल आएको थियो मलाई साउदीकोबाट, उताबाट मेल आएको थियो कि कन्टेन्ट क्रिएटर भएर आइज साउदीमा, फ्री खाना, फ्री प्लेन टिकट, फ्री यताउति भनेर आइरहेको थियो क्या। ओनर भनेर थाहा छैन होला उनीहरूलाई म, त्यही भएर कन्टेन्ट बनाउनको लागि बोलाउँदै थियो एक्स्ट्रा अलगै मलाई डब्लुसीको।
got supplies.
तर मैले चाहिँ त्यतिबेला के भनेको छु भन्दाखेरि, तैँले मलाई भेन्यूमा वाच पार्टी मिलाइदिन सक्छस्, म गर्न मिल्छ, त्यहाँ सेटअप राखिदिस् भने चाहिँ म आउँछु, नत्र म आउँदिनँ भनेको। भेन्यूमै वाच पार्टी तैँले मलाई मिलाइदिस् भने चाहिँ म भेन्यू आउँछु हेर, तैँले मलाई वाच पार्टी मिलाउन सक्दिनस् भने म आउँदिनँ। डब्लुसीको मैले त्यही भनिदिएको क्या। डब्लुसीको लागि तपाईँ जानुहुन्छ, म जाँदिनँ यार।
नेक्स्ट पिएमएसएलबाट टप कति, टप 3 हो जाने चाहिँ, प्लस टप 3 प्लस पिएमजिसी पोइन्टबाट हुन्छ। एउटा पाकिस्तानको टिम जान्छ पिएमजिसी पोइन्टले, एउटा उज्बेकको टिम जान्छ, एउटा सिएको टिम जान्छ। त्यो तिनवटा टिम बाहेक टप 3 फाइनल्सको।
आजको लागि चाहिँ यो भिडियो यति नै रहेको छ। Thank you everyone for watching this video. अनि यदि तपाईँहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज एउटा सब्सक्राइब चाहिँ गर्नु होला है त। Thank you.